विषयमा बिना कारण पक्राउ गर्ने, दुःख दिने, तर्साउने, फलानाको फाइल खोल्दैछु है भनेर तर्साउने, प्रधानमन्त्री बाटो बनाउन जाने हो र, प्रधानमन्त्री बिजुलीको लाइन जोड्न जाने हो र, प्रधानमन्त्री दिनहुँ 24 घण्टा निर्देशन मात्रै भन्छ। प्रधानमन्त्रीको कामै निर्देशन गर्ने, बैठक गर्ने निर्देशन दिने, बैठक गर्ने निर्देशन दिने हो। फेरि नेपाली राजनीतिमा कसैले कसैलाई धोका नदिएको छैन, सबैले सबैलाई धोका दिएको छ। कम धोका भएका मध्येमा केपी शर्मा ओली र शेरबहादुर देउवा पर्नुहुन्छ। म प्रधानमन्त्रीबाट राजीनामा गर्छु भन्नुभएको छ केपी शर्मा ओली। यस्तो प्रतिबद्धता विगतमा आउँदैन। मूलत सामान्य परिस्थितिमा बनेको सरकार होइन। प्रधानमन्त्री कसैलाई बनाउनका लागि र कसैलाई हटाउनका लागि मात्रै बनेको सरकार होइन, यहाँलाई थाहा छ। मुलुकमा गठबन्धनबाट निर्वाचन जित्ने, सम्पन्न हुने र प्रधानमन्त्री बन्ने, तर त्यसरी बनेका प्रधानमन्त्रीले आलो पालो रमाइलो गरिरहने, उत्ताउलो काम गरिरहने, चकचक गरिरहने, अरूलाई सामान्य अथवा घरिघरि मूर्खै बनाउन खोजिरहने यो परिस्थितिबाट दलहरूभन्दा बढी जनता आजित भए, मतदाता आजित भए। जसलाई ठुलो दल बनाएको त्यो किन नेतृत्व गर्दैन, जसलाई दोस्रो ठुलो दल बनाएको त्यो किन नेतृत्व गर्दैन, अनि तेस्रो दलले अरू दलहरूलाई लिएर मुलुकमा राजनीतिक अस्थिरताको रमाइलो किन गरिराखेका छ? यस्तो प्रश्न बारम्बार उठ्थ्यो। नेकपा एमालेका नेता साथीहरू हामीलाई सोध्नुहुन्थ्यो, मिलाउन मिलाउन भन्नुहुन्थ्यो। हामीले के भन्यौँ भने निर्वाचनका बेला जोसँग मिलेको छौँ हामी बेइमानी गर्न चाहँदैनौँ। एमालेका साथीहरूसँग पटक पटक कुरा हुँदा यही रोस्टमबाट एक दिनको मलाई राम्ररी याद छ, सूर्य थापाजी र म बोलेका थियौँ, काङ्ग्रेसलाई हामीले पटक पटक अनुरोध गर्दा काङ्ग्रेसको कानमा बतासै लागेन त के गर्नु भन्नुभएको थियो। हामीसँग के बाध्यता थियो भने चुनावमा भोट जोसँग साटासाट गरेका छ उसँग काङ्ग्रेसको नामबाट, काङ्ग्रेसको हातबाट, काङ्ग्रेसको दृष्टिकोणबाट बेमानी हुँदैन भन्ने हामीलाई थियो। र यतिसम्म बाहिर कुरा आएको छ कि केपी शर्मा ओलीले टेलिफोन गर्दा, शेरबहादुर देउवालाई टेलिफोन गर्दा प्रचण्डजीले थाहा पाउनुहुन्छ भनेर टेलिफोन सम्पर्क पनि रिसिभ गर्नुहुन्न थियो, त्यति इमान्दारिता थियो। तर त्यो बेला पुष्पकमल दाहाल प्रचण्डलाई के लाग्यो भने काङ्ग्रेस एमाले ज्यान गए मिल्दैनन्, अब मेरो 5 वर्ष रजाई हुने भयो, रजाई मात्रै होइन मैले जे गरे पनि हुने भयो, जे गरे मात्रै होइन मैले भने पनि हुने भयो भनेर मेरो नेतृत्व र जादुमय शङ्काका कारण तपाईँहरू ढुक्क हुनुहोस् 5 वर्ष भन्ने अभिव्यक्तिले कसैलाई पनि ढुक्क बनाउन सकेन। अपराध गरेको मानिसले, कुनै अनियमितता गरेको मान्छेले, कुनै ठगी गरेको मान्छेको फाइल पनि सरकारले खोल्छु खोल्दिन भन्ने विषय हो। यस्तो विषय हो र यो? यो कुनै बिजुलीको स्विच हो, कुनै धाराको टुटी हो, म बन्द गर्छु, म खोलिदिन्छु, फलानु मितिमा खोल्छु, फल्नाको खोल्दिनँ, फल्नाको आजै खोल्छु। यसरी कस्तो मजाको यो त हास्य नाट्य कलाकारले गरेको जस्तो कुरा भइराखेको छ। यो भाष्यलाई पुरै युटर्न गर्नुपर्ने अहिले सरकारको दायित्व छ। भन्ने होइन, अब फल्नाको फाइल खोल्छु भन्ने होइन, फाइल खोलिनु पर्ने फाइल खोलिएर कानुनी दायरामा आउने व्यक्तिले पक्राउ परेपछि मात्रै थाहा पाओस्। सुटुक्क फाइल खोलियोस्, सुटुक्कै अनुसन्धान होस्, सुटुक्कै कानुनी प्रक्रिया पुरा होस् र पक्राउ परेपछि फलानु जेल गएछ नि भन्ने थाहा होस्। यहाँ त के गजब छ भने जीबी राई नजिकै पुगेका छौँ हामीले। ल उहाँ मलेसियामा भएको हामीलाई थाहा भइसक्यो, निर्मला छेत्रीको हत्याराको नजिकै पुगेका छौँ अरे, तर पक्रिन चाहिँ केले रोक्यो त? यस्तो रमाइलो विषय हो। विधिको शासन स्थापित गर्ने कुरा यस्तो ठट्टा मजाक रमाइलो विषय होइन। मलाई लाग्छ नेकपा एमाले जस्तो जिम्मेवार पार्टी, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पुरानो र जेठो पार्टी, अनुभवी पार्टीका नेताहरूले अब यो भाष्यबाट पुरै अलग रहेर हाम्रा कानुनले निर्दिष्ट गरेका, कानुनले स्थापित गरेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय अनुसन्धान ब्युरो, राष्ट्रिय सतर्कता केन्द्र, प्रहरी प्रशासनलाई दिएको प्रहरी ऐन अन्तर्गत दिएका अधिकार क्षेत्रभित्र रहेर, न्यायपालिकालाई दिएको अधिकार क्षेत्रभित्र रहेर जसरी न्याय स्थापित गर्नुपर्ने हो, विधिको शासन कायम गर्नुपर्ने हो, सबै मन्त्रीहरूले गर्नुहुन्छ भन्ने विश्वास छ। हामी थप दुईजनाले यहाँबाट अपिल पनि गर्छौँ कि यो उहाँहरूले कुरा गरेर जनतामा दुईटा कुराको एउटा सन्देश जानुपर्छ। आश र त्रास दुईटै हुनुपर्छ। कसैलाई कुनै विषयमा बिना कारण पक्राउ गर्ने, दुःख दिने, तर्साउने, फलानाको फाइल खोल्दैछु है भनेर तर्साउने, आतंकित गर्ने, त्यसबाट चाहिँ गहिरो रूपमा चाहिँ स्वच्छ छविका भनिएका नेताहरूबाट लाभ लिने, यस्तो खालको धाक धम्की र आग्रह पूर्वाग्रहको सरकार हुँदैन भन्ने हामीलाई विश्वास छ। यो सरकार यसरी जान्छ। अहिले कस्तो देखिएको छ भने घर घरै सांसद, टोल टोलै मन्त्री जस्तो भएको छ, सबैतिर त्यस्तो।
यसलाई हामीले थेग्न सकेनौँ भने अहिले मन्त्री हुँदै हुनुहुन्छ, हामीले नै हाम्रो समीकरणबाट सबैतिर सरकार बदलिँदैछ, मन्त्री बन्दै हुनुहुन्छ, उहाँहरूलाई भने होइन, उहाँहरू पनि यही विधि प्रणालीभित्र बाध्यताले पर्नु भएको छ। तर जनताले के रुचाएन भने आफू चाहिँ गरिबीमा बाँच्नुपर्ने, अभावमा बाँच्नुपर्ने, खाली खुट्टा हिँड्नुपर्ने, पसल चलेको पसल बन्द गर्नुपर्ने, अनि आफूले मतदान गरेको मान्छे चाहिँ अत्यन्तै राजकीय शान ठाट माटका साथ हिँडेको देख्दा उनीहरूलाई अलिकति चाहिँ असहज भएकै छ। त्यो असहज भएको कुरालाई हामीले सहज बनाउनुपर्छ। त्यो सहज बनाउने भनेको के हो भने हामीले त्यसका संख्या घटाउँ, सुविधा कटौती गरौँ, कामको जिम्मेवारी बढाउँ र जनतालाई दिनुपर्ने सेवा सुविधाहरू घर घर पुर्याउने काम गरौँ। त्यो सुशासन। त्यसका लागि अघि केही साथीहरूले उठाउनु भएको छ, म त्यसमा सहमत छु। 753लाई घटाउँ, 6743 वडालाई बढाएर 9000 वडा पुर्याउँ। वडा पुर्यायो भने घर गाउँमा सेवा पुग्दो रहेछ। पालिकाको संख्या घटायो भने फेरि पालिकाको संख्या घटाउने, वडाको संख्या नबढाउने हो भने सेवा फेरि पुग्दैन र त्यो जिल्लाभन्दा पनि गाह्रो हुन्छ। त्यसैले जिल्ला समन्वय समिति के गर्ने, त्यसको केही कामै छैन, त्यसलाई नराख्दा भयो। जिल्लाको संरचना हटाइदिन सकिन्छ, प्रदेशको संरचना घटाउन सकिन्छ, स्थानीय पालिकाहरूको संख्या थप व्यवस्थित गर्न सकिन्छ र सेवा प्रवाहमा प्रभावकारिता ल्याउन सकिन्छ। यी कुराहरू अहिले हामीले भन्ने कुरा विषय यहाँले सोध्नु भएको यो विषय उठान मात्रै गरे। फेरि यसो गर्ने भन्ने काङ्ग्रेसको धारणा, यसो गर्ने भन्ने एमालेको धारणा हो जस्तो लाग्दैन। अहिले हामीले के भने यो अहिले दुईटा मूल पार्टीहरू मिलेर बनेको सरकारले संविधान कहाँ कहाँ चलाउँछ भनेर आशंका बजारमा उत्पन्न भएको हुनाले हामी यहाँभन्दा बाहिर जाँदैनौँ, जान सक्दैन भन्ने पार्टीभित्र भएको छलफललाई यहाँहरूका बीचमा हामीले सार्वजनिकरण गरेका छौँ। अब यहाँले अर्को कुरा गर्नुभएको छ अघि भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा। भ्रष्टाचार नियन्त्रण यो सरकार आएपछि मात्रै गर्ने होइन, जुनसुकै सरकारले यो दिनै पछि चलिरहने अक्सिजन जस्तो हो। यो राति अक्सिजन बन्द हुँदैन, घाम लाग्दा अक्सिजन आउने, घाम नलाग्दा अक्सिजन आउने भन्ने हुँदैन। यो पनि सरकार बदलिँदा भ्रष्टाचार नियन्त्रणको कुरा गर्ने अनि सरकार पुरानै रहँदा गर्नु नपर्ने भन्ने होइन। यो भ्रष्टाचार, व्यतिथि, विसङ्गति र अनियमितताको नियन्त्रण, ठगीका नियन्त्रणहरू दिनै पछि गरिरहनुपर्छ। यसमा जात हेर्नु भएन, पार्टी हेर्नु भएन, साथी हेर्नु भएन, नाता हेर्नु भएन, उमेर हेर्नु भएन। यसले सबैलाई कानुनी दायरामा ल्याइरहनु पर्दछ, ल्याइरहन्छ। अहिले हामी यहाँ बोल्दैछौँ, हाम्रै बारेमा पनि अनुसन्धान भइरहेको हुनसक्छ। शेरबहादुर तामाङजी पनि मन्त्री हुनुभयो, म पनि मन्त्री भए। मन्त्री नभएका मानिसहरूले पनि मन्त्री हुनेले मात्रै भ्रष्टाचार गर्छ होइन, मन्त्री नभएकाले पनि भ्रष्टाचार गर्छ, मन्त्रीलाई भ्रष्टाचार गराउने पनि भ्रष्टाचारी नै हुन्छ। त्यसैले यस्ता विषयमा पनि अनुसन्धान भइरहेकै हुन्छ, यो सरकारले गर्छ। तर एउटा कुरा मैले भन्नै पर्छ, यो सरकार अहिलेको विद्यमान 79 देखिको अहिलेसम्मको राजनीतिक परिदृश्यमा सबैभन्दा बढी विश्वास गरिएको, सबैभन्दा बढी भर परिएको, सबैभन्दा बढी जनताले आशा गरेको सरकार हुनाले यो सरकारले अधिकतम काम गर्नुपर्छ। मैले पनि अब उहाँ शेरबहादुर तामाङजी त प्रधानमन्त्रीको पार्टीको र निकट व्यक्ति पनि भएको हुनाले उहाँले धेरै कुरा थपाउने हुनुभयो। म पनि त्यो गठबन्धनभित्रको मुख्य दलभित्रकै एउटा जिम्मेवार सदस्य भएको हुनाले मैले पनि चासो राख्नु नै पर्ने भयो। चासो राखेर बुझ्दाखेरि केपी शर्मा ओलीले विगतका प्रधानमन्त्रीको कार्यकाल भन्दा यसपटक निकै स्पिड बढाउनु भएको मैले महसुस गरेको छु। उहाँले तुरुन्तै साथीहरूसँग भेटघाट हुन्छ, नेकपा एमालेका पनि विभागका प्रमुखहरूसँग भेटघाट हुँदा उहाँले मुलुकका समस्या र चुनौतीका बारेमा सुझाव माग्नु भएको छ। केही साथीहरूले हामीलाई पनि सोध्नु भएको छ। उहाँहरू यसरी अगाडि बढ्नु भएको छ र उहाँ दिनहुँ जसो बैठकमा निर्देशन दिइरहनु भएको छ। तर सञ्चार माध्यममा के आइराखेको छ भने प्रधानमन्त्री निर्देशन मात्रै दिने, प्रधानमन्त्री कहाँ जाने हो त? चोर पक्रिनु जाने हो र? प्रधानमन्त्री बाटो बनाउन जाने हो र? प्रधानमन्त्री बिजुलीको लाइन जोड्न जाने हो र? हामी मिडियाले पनि त्यसलाई चाहिँ सकारात्मक पाटोमा लेख्नु पर्यो कि प्रधानमन्त्री दिनहुँ 24 घण्टा निर्देशन मात्रै भन्छ। प्रधानमन्त्रीको कामै निर्देशन गर्ने, बैठक गर्ने निर्देशन दिने, बैठक गर्ने निर्देशन दिने हो नि। त प्रधानमन्त्रीले के गर्ने? सुशासन भन्दा चोर पक्रिन, झगडा मिलाउन, कहीँ भिडन्त भइहाल्यो भने लाठीचार्ज गर्न जाने त होइन प्रधानमन्त्री। प्रधानमन्त्रीले गर्ने भनेको नीतिगत निर्णयका आधारमा निर्देशन दिने हो, गरिरहनु भएको छ। हामीले पनि यसलाई सकारात्मक बाटोमा लैजानका लागि पहल गरौँ, सहयोग गरौँ। र अर्को कुरा उठ्न सक्छ, केही सोध्नु भएको छैन, यो गठबन्धन कति वर्ष जान्छ पनि भन्नुभएको छ, तर यहाँ त छैन, सोध्नु भएको छैन। आज भनिदिइहाल्छु, यो मौका फेरि नहोला, आउनेवाला थियो। अब शेरबहादुर तामाङजी र म यहीँ छौँ, उहाँ र म खुब मिल्ने मान्छे छु। केपी शर्मा ओली र शेरबहादुर देउवा पनि मिल्ने मान्छेमा पर्नुहुन्थ्यो, परिस्थितिले टाढा हुनुहुन्थ्यो। उहाँहरूको बीचमा विगतमा भन्दा अहिले फेरि नेपाली राजनीतिमा कसैले कसैलाई धोका नदिएको छैन।
सबैले सबैलाई धोका दिएको छ। कम धोका भएका मध्येमा केपी शर्मा ओली र शेरबहादुर देउवा पर्नुहुन्छ। कम धोका पाएकाहरू र धोका दिएकाहरू मध्येमा। त्यसो भएर उहाँले एक अर्कालाई आजसम्म धोका नदिएको हो। केपी ओलीले पनि शेरबहादुर देउवालाई धोका दिनुभएको छैन र शेरबहादुर देउवाले पनि केपी ओलीलाई धोका दुवैले दुवैलाई नदिएको हुनाले उहाँहरू मिल्न सक्नु भएको छ। यो मिलन अलिक मजबुत हुने आशा हामीले गरेका छौँ, विश्वास गरेका छौँ। र हिजो मात्रै मैले सुने, 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै म प्रधानमन्त्रीबाट राजीनामा गर्छु भन्नुभएको छ केपी शर्मा ओली। यस्तो प्रतिबद्धता विगतमा आउँदैन। त्यसैले यो सरकार पुरा अवधि जान्छ र 84को चुनाव यही गठबन्धनको सरकारले गराउँछ भनेको अब केपी शर्मा ओली भन्दा पछि आउने प्रधानमन्त्रीको नेतृत्वको सरकारले 84को चुनाव गराउँछ र मुलुक अगाडि बढ्छ। मुलुकमा सकारात्मक भाइब्सहरू, सन्देशहरू फैलिन थालेका छ। यसलाई हामीले त्यसै रूपमा लिने कुरा राख्दै म यहाँहरूको भनाइ टुङ्ग्याउँछु।